पातला म छु, मेरो घरकालाई टेन्सन हुन छोडेर चाहिँ अरूलाई चाहिँ मेरो धेरै टेन्सन छ कि म पातला छु भनेर। के गर्नु, जिन्दगी यस्तै छ। Hello guys, welcome back to my another vlog. यता चाहिँ बुइनी, दिदी अनि भान्जीहरू निस्किसक्नु भएको छ पूजामा जान भनेर। घर सामने चाहिँ पूजा थियो, त्यही लागि हामी चाहिँ सबैजना निस्केका थियौँ पूजामा जान भनेर। यहाँ चाहिँ पूजामा चाहिँ बढेमा हुनुहुँदो रहेछ रोटी बनाउनलाई। बढियामा चाहिँ जहीँ पनि रोटी बनाउनलाई ठिक्क भइराख्नु भएको हुन्छ। यता दादाले पुरी छाकिराख्नु भएको थियो। डाइरेक्ट गएर हामी पनि अब पश्चिममा भए यता रोटी बेल्नलाई, कोही रोटी बेल्ने, कोही डल्लो बनाउने, कोही गुड्ने गरिरहेका थियौँ। अनि यता म चाहिँ उभि उभि बेले एकछिन, तर मलाई खुट्टा एकदम गलो। अनि त्यसको बादमा म चाहिँ चेयर लिएर बसिसकेकी छु फेरि रोटी बेल्नलाई भनेर। अब सबैजना हाँसी धमाली रमाइलो गरिरहेका थियौँ अब होइन। र त्यसको बादमा चाहिँ यता खानेले खाइराख्नु भएको थियो। अब ठिक्क साँझ पनि पर्नै आँटेको थियो। अनि साँझ पर्ने बित्तिकै चाहिँ यता अब लाखबत्तीको व्यवस्था थियो र उता अघि रेडी गरिसक्नु भएको थियो। र यता चाहिँ अब घरकाले फर्स्ट चाहिँ अब घरकाले जलाउनु भयो। त्यसको बादमा चाहिँ हामी एक दुईजना गर्दै जलाउन थाल्यौँ। अनि यता आरती पनि स्टार्ट भयो। आरती सकेर चाहिँ हामी पस्यौँ प्रसाद खानलाई। प्रसादहरू खाइसकेर चाहिँ म आएँ घरतिर। अब घरमा आएर चाहिँ यता मैले चुलमा रेमेडी बनाएर राखेको चाहिँ तेल लगाइदिएँ, किनकि भोलिपल्ट मलाई चुल दिनु थियो। आजलाई यति नै, बाई।